आउनै बाँकी छ, फिफ्थ वेभ आउनै बाँकी छ। टेक्निकली स्ट्रङ देखिया छ होइन, र यो त अङ्गदको खुट्टा जस्तै देखियो, कसैले हल्लाउन नसक्ने है। सो मलाई विश्वास छ भोलि 4000को इन्डेक्सलाई यसले तोड्दै नयाँ कीर्तिमानहरू बनाउँदै अगाडि बढ्छ। साथीहरू, फेरि मैले भने किन्ने हो, किनेपछि राख्ने हो, दोबर भएपछि आदि बेच्ने हो। त्योभन्दा अगाडि जसले बेच्यो, यो 5-10 रुपियाँमा जसले बेचिरहेछन् नि, तिनीहरू भन्दा बढी मूर्ख कोही बन्नेवाला छैनन् यो बजारमा। ओहो यस्तो पनि दाम थियो, मलाई थुप्रै आउँछन्, ए दाजु एनएफएस 300 रुपियाँ थियो, तपाईँले भन्नुहुन्थ्यो, मेरो त 350 आयो, कन्ट्रोलै भएन, बेचेँ फेरि पछि भनेर फेरि मैले 500मा किनेँ दाजु, अनि मैले 600मा बेचिहालेँ, फेरि 900मा त क्लब हाउसमै रोइलो चल्न थाल्यो कि बेचिहाल बेचिहाल, किन्ने आँटै भएन दाजु, अहिले आएर किन्दैछु दाजु 2000 भनेपछि भन्नुहोस् त। अब यो रोइलोहरूको कुनै अन्त छैन साथीहरू, बुझ्नु पर्यो। र अहिले पनि म फेरि भन्छु, आज कुनै फुल 2000को छ र 10,000 पुग्छ भने तपाईँको 5 गुणा त भयो नि। सो त्यति सजिलो छ, अहिले पैसा बनाउनु त्यस्तो गाह्रो चाहिँ छैन, तर दोबर भएपछि आधी बेच्ने हो, आधी राख्ने, फर्मुला त्यति राख्नुहोस्। आधी राखेपछि जति पुगोस् केही फरक पर्दैन। जसरी मैले लास्ट बुलमा गरेको थिएँ, बुल एन्ड भयो भनेर मलाई कन्फर्म भएपछि मेरो 110 करोडको लोन मैले चुकाइदिएको थिएँ, सबैलाई भनेको थिएँ चुकाइदिनुहोस् है, मार्केट झर्छ, यति गाली गरेका थिएँ। तर अब त सबैले बुझिसके कि मसँग सेयर त जहिले पनि हुन्छ, सेयरको कमी कहिले पनि नभएको व्यक्ति हो म, सेयरबाट बाहिर म बस्नै सक्दिनँ। र यस्तो कन्डिसनमा मैले जे बोल्छु त्यो सबैको लागि बोल्छु। मलाई 5-10 रुपियाँ नाफा घाटा भन्दा पनि सर्वसाधारण लगानीकर्ताहरू बच्नु पर्यो, त्यति हो कुरा यहाँ। र त्यसको लागि सिम्पल फर्मुलाहरू अपनाउनु पर्यो। 3वटा फर्मुला लेखिहाल्नुहोस् यदि याद रहन्न भने साथीहरू। पहिलो लो क्याप हुनु पर्यो, दोस्रो प्रमोटर सेयर अनलक हुने कम्पनी हुनु भएन, तेस्रो कुशल खेलाडी भएको हुनु पर्यो। यो 3वटा फर्मुला छ। र त्यसको साथै तपाईँले यदि हेर्ने हो भने तपाईँमा इमोसनल कन्ट्रोल हुनु पर्यो होइन। र तपाईँले हेर्नुहोस् मार्केटको क्यापिटलाइजेसन कति छ त्यो स्क्रिप्टको होइन, र दोब्बर भएपछि आफ्नो स्क्रिप्ट आदि बेच्ने हो, जति किन्नु भएको छ त्यो स्क्रिप्ट त्यसको आदि बेच्ने, त्यति राख्नुभयो भने मलाई लाग्छ यो फाइनेन्समा सर्वसाधारण साना लगानीकर्ताहरू डुब्दैनन् है। यो फर्मुला जसले अप्नायो, अब होइन म जान्ने छु, बढी जान्ने छु, बढी सबैलाई टोपी लगाएर निस्किन्छु भनेर सोच्ने लगानीकर्ताहरूले फेरि त्यही रोइलो मचाउँदै आउँछ पछि, त्यसको कुनै उपाय छैन। त्यति हो, धन्यवाद। जय श्री
सर नमस्ते।
देवेन्द्र सर, एकछिन साथीहरू, मलाई यस्तो दिन आउला जस्तो लागेको थिएन, जुन चाहिँ बिचशालाले यति फाइनेन्सियल सपोर्ट गर्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ क्या।
हेलो देवेन्द्र सर नमस्ते। हेलो।
आज हामी बिस्तारै अब बिचशालाको न्युजहरू सेयर गर्नेमा पुगेका छौँ। कुनै दिन चाहिँ त्यस्तो थियो, तर ठिकै छ। अहिले बिचशालाले जे गरेको छ उसको कामको आधारमा हामीले उसलाई समर्थन सपोर्ट गर्नुपर्छ, सेयर गर्नुपर्छ जस्तो लाग्छ। आज पनि उसले टेक्निकल चार्ट सहित चाहिँ दिएको छ। एउटा दुईवटा शब्दावलीमा उनीहरूको आफ्नै स्ट्राटेजी हुन्छ मिडियाहरूको, हामीले आपत्ति जनाउने कुरा भएन अब, तर समग्रमा चाहिँ बिचशालाको र अरू अरूले पनि आज धेरैले राम्रो कुरा लेखेका छन् है। हस् साथीहरू, यसो जानकारी।
हेलो देवेन्द्र सर नमस्ते।
नमस्ते हजुर। यसलाई म तपाईँहरूलाई सिम्पल भन्दा हाम्रो बिचशाला, एक सेकेन्ड तपाईँ पर्खिनुहोस् नि, राख्नु होला नि, एक सेकेन्ड है।
हेलो सर, म एउटा कुरा राख्न चाहेँ हजुरलाई।
यसलाई मैले सिम्पल वेमा भन्छु तपाईँहरूलाई साथीहरूलाई, बुरा जो देखन मैं गया बुरा न मिला कोई, जब अपने मनबिच देखा मुझसे बुरा न कोई। जब हामी केही नराम्रो कुरा खोज्न जान्छौँ अरूमा, हामीले कसैलाई मैले हेर्दा खोज्दा नराम्रो कोही पनि पाउँदैन, र जब आफ्नो मनभित्र हेर्नुहुन्छ आफूभन्दा नराम्रो कोही पनि पाउनुहुन्न। सो यो कुरा। ल साथी तपाईँको कुरा कन्टिन्यू गर्नुहोस्, सरी है मैले रोकेँ।
हजुर हजुर सर। सर मैले चाहिँ हजुरले भनेर गुडविल चाहिँ होइन सर, मैले कहिले किनेको भनेपछि 468 रुपियाँमा बाई गरेको। मैले चाहिँ 2023 जुन 21मा बाई गरेको। आज चाहिँ मेरो चाहिँ 3 टाइम्स भएर चाहिँ मैले आफ्नो चाहिँ साउ चाहिँ निकालेँ सर। भनेपछि 2000 किता मैले बाई गरेको थिएँ, आज 1400 किताले मेरो आफ्नो साउ सबै आयो। लगभग 1600 समथिङ किता चाहिँ मेरो बोनस भयो सर। 3 टाइम्समा चाहिँ मैले आज बाई
धेरै धेरै बधाई छ हजुर। तर त्यो मैले बोलेर होइन, त्यो हजुरको कुशलता, हजुरको, म फेरि भन्छु है साथीहरू, यहाँ केही पनि राम्रो वा केही पनि नराम्रो मैले गर्दा होइन है, यो सबै तपाईँहरूको आफ्नो हातमा।
होइन, मैले हजुरलाई विश्वास गरेर हजुरको कुरो सुनेर हो सर। मैले गोर्खा र यो बाई गरेको थिएँ दुइटैले चाहिँ। म चाहिँ पहिला 3200को मार्केटमा पुरै फसेको सर। म लगभग 15 लाख लस थियो, म साउथ कोरियाबाट हो। मलाई चाहिँ फाइनेन्सले सबै निकालेर अहिले एभरेजमा 20 लाख म प्लसमा छु सर। मेरो पोर्टफोलियो पुरै फाइनेन्स होल्ड हो सर। म लगभग मलाई चाहिँ फाइनेन्सले धेरै राम्रो गरेर हजुरको कुरा सुन्दै मैले बाई गर्दै होल्ड गर्दै राखेको, अहिलेसम्म स्टिल मसँग सबै फाइनेन्स छ सर। आज चाहिँ मैले चाहिँ गुडविलबाट
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर हजुरको plan. Thank you sir.
नमस्कार।
जय श्री राम।
यो म बोलौँ?
जय श्री
यहाँ दिपेन्द्र सर आउनु भएको छैन, जय सर हुनुहुन्छ है।
साथीहरू डिस्टर्ब आयो अनि मैले म्युट गरेँ, फेरि बोल्नु है, एकजना गरेर। यहाँ दिपेन्द्र सर हुनुहुन्छ?
यहाँ एउटा एक दुई कुरा, एक सेकेन्ड है, एक सेकेन्ड है, एक दुई कुरा है, म फेरि यहाँ दोहोऱ्याउन चाहन्छु होइन।
साइन सर, म एकचोटि जय श्री राम भन्न खोजेँ।
दो यो रुम अहिले मेरो छैन, त्यही पनि ब्याक च्यानलमा जो साथीहरूलाई नराम्रो लागिरहेछ, जो साथीहरूलाई पेट पोलिरहेछ, जो साथीहरूलाई यस्तो लागिरहेछ ओहो यो के गफ भइरहेछ भने प्लिज तपाईँहरू आफै गइदिनुहोस्, अथवा मैले ब्लक गरेर डिलिट गर्नुपर्ने हुन्छ है। यो कुरा याद गर्नु होला है तपाईँहरूले। यो हामी यहाँ विशुद्ध नलेजको लागि आएका छौँ र तपाईँहरूको पेट पोलिएको छ भने त्यसको इलाज मसँग छैन, डक्टरलाई गएर देखाउनुहोस् है। धन्यवाद।
सियाराम सर।
हजुर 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 सर,
सियाराम सर हजुर, अब हामी जस्तो फुल त हामी सजाइरहेछौँ होइन, यो 15वटा फुल सजाउने कि 10-12वटा फुल सजाउने भन्ने कुरामा अलिकति एक दुईवटा फुल मन नपर्ने हो कि हामीलाई भन्ने यसो सरबाट केही मन नपर्ने कुनै छ कि फुल?
केही पनि मन नपर्ने केही पनि होइन। अब म के गरिरहेको छु त्यो त हजुरहरूलाई थाहा छ होइन। अब योभन्दा बढी म बोल्न पनि चाहन्न, म सिकाउन पनि चाहन्न। अब त्योभन्दा बढी हजुरहरूले आफै बुझ्ने हो। र साङ्केतिक रूपमा मैले जहिले पनि तपाईँहरूलाई साथ दिएकै छु।
तपाईँहरूको विश्वासलाई कायम राखेकै छु। सो त्यो कुरा म आगामी दिनमा पनि राख्नेछु र तपाईँहरूलाई नडुब्न दिनको निम्ति मैले जे जे गर्न सक्छु त्यो म गर्नेछु। अब 15वटामा कुन राम्रो नराम्रो त्यो आफै चुज गर्नुहोस्। म के गरिरहेको छु छुइनँ त्यो तपाईँहरूलाई थाहा छ।
होइन, त्यो चाहिँ सजिलो, त्यो राम्रो नराम्रो त सोध्नै पऱ्यो नि दाइलाई। हजुर हुन्छ, हस् हस्, धन्यवाद हजुर।
हजुर सर, यो हाम्रो नेपालगञ्जको पेसी कहिले हो हजुर?
यस्तो साथीहरू माथिको टाइटल हेरौँ न है, होइन माथिको टाइटल हेरौँ न। अहिले नेपालगञ्जको कुरा नगरौँ, त्यो पेशीहरू पनि अहिले ठिक छ, त्यो बेला आएको छैन।
पेसीतिर अहिले चाहिँदै चाहिँदैन, अहिले यो टाइटलको कुरा गरौँ न। बिचाला त यति पोजिटिभ भइरहेको छ यार, अहिले पेसीतिर नजाउँ न हामी।
अहिले तपाईँको सबै फुलको दाम 2000 भनेर टाइटलमै आइसकेको छ अहिले हाम्रो। त्यो भएको हिसाबले अब साथीहरूले यस्तो यो कहिले आउनुहुन्छ, यो किन भएन भन्ने कुरै गर्नु पर्दैन। त्यो लेभलमा हामी टार्गेट राखेका छौँ, त्यहाँ पुग्छौँ हामी। यति भएपछि क्वेसनको एन्सर चाहिँ हो जस्तो लाग्छ होइन? जय श्रीराम सर, मैले गल्ती
एकदम एकदम ठिक कुरा भन्नुभयो। माथि टाइटलले सबै कुरा बोलिदिएछ, सबै कुरा बोलिदिएछ, खोलिदिएछ र त्यतिलाई फलो गर्नुभयो भने जीवन बन्छ।
सर, जय श्रीराम। जय श्रीराम।
हजुर बोल्नुहोस् न, बोल्नुहोस् बोल्नुहोस्।
सर, म नयाँ नयाँ लगानीकर्ता हो सर। मैले पनि एउटा कुरामा विश्वास गर्छु, सरको हाउसमा चाहिँ धेरै दिनदेखि मैले यहाँ सुनिरहेको छु। सरले चाहिँ सामाजिक वर्कहरू पनि चलाइरहनु भएको रहेछ। सर, हामीले हजुरको त्यो सोसियल वर्कमा हामी पनि समावेश हुनलाई चाहिँ के गर्नु पर्ला सर? हजुरसँग त्यो कनेक्ट हुनलाई, सामाजिकको लागि प्रफिटबाट कन्ट्रिब्युट गर्नको लागि सर।
हेर्नुहोस् हजुर, सबैले धन नै दिएर सामाजिक कुरामा योगदान दिनुपर्छ भन्ने जरुरी छैन होइन, किनभने धन त हामीसँग छ, सायद हामीसँग म्यान पावरको पनि कमी छ होइन। यदि कोही साथीहरूले म यो सामाजिक कार्य गर्न चाहन्छु, यसरी यसरी यता बाढी गएको छ, यो गएको छ, यसलाई यसको लागि यसरी पैसा जम्मा गर्न चाहन्छौँ, यसरी यसलाई दिपेन्द्र अग्रवाल फाउन्डेसन मार्फत हामी अगाडि बढाउन चाहन्छौँ, मिलेर कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ, आउनुहोस्, मेरो अफिसमा एकदम खुल्ला छ तपाईँहरू होइन, तपाईँहरू आउनुहोस्। जो पनि साथीहरूलाई यदि हामी कहाँ इन्टर्न पनि गर्नु छ भने वा तपाईँको कुनै समस्या छ वा सामाजिक कार्य गर्न चाहनुहुन्छ वा अरू कुनै प्रोजेक्टै गर्न चाहनुहुन्छ भने आउनुहोस्, म सहयोग गर्छु है सम्पूर्ण साथीहरूको। फेरि यस्तो होइन सहयोग गर्दै हुनुहुन्छ भने मलाई एउटा पसल थाप्न लगाइदिनुहोस् वा मलाई 5 लाख रुपियाँ दिनुहोस्, त्यस्तो सहयोग हुन्न है साथीहरू। सहयोग भनेको तपाईँको ठुलो कुनै प्रोजेक्ट छ, त्यसमा फन्ड पुगेको छैन वा तपाईँको कुनै एक्स्ट्राअर्डिनरी आइडिया छ, त्यसमा तपाईँलाई लगानी चाहिएको छ होइन, आउनुहोस् आउनुहोस्, हामी मिलेर काम गर्न सक्छौँ होइन, त्यसमा कुनै आपत्ति छैन, म एकदम ओपन छु। फेरि मैले भने यदि कोही साथीहरू आएर इन्टर्न गर्नुहुन्छ भने फर्स्ट बाई उनीहरूको गराइदिने हो, फर्स्ट सेल उनीहरूको गराइदिने हो, त्यो पनि गरेकै छौँ। आज म कहाँ बसेका मेरो भाइहरूले मभन्दा बढी पैसा पनि कमाइसके, त्यस्ता पनि छन् है। सो यो कुरा बुझ्नु पर्यो है साथीहरू।
जय श्रीराम सर।
जय श्रीराम सर।
जय श्रीराम सर।